दर्शकवृन्द नमस्कार, म हुँ लक्ष्मण बजगाई। आज पनि तपाईहरुमाझ नयाँ खबरको साथ उपस्थित भएको छु। आउनुस्, ढिला नगरी खबरतर्फ लागौं। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले सरकारले लोकतान्त्रिक संस्थामाथि दबाब सिर्जना गर्दै प्रतिशोधको राजनीति अघि बढाएको आरोप लगाएका छन्। जननायक बीपी कोइरालाको स्मृति दिवसका अवसरमा जारी दुई पृष्ठ लामो सन्देश मार्फत देउवाले लोकतन्त्र, संविधान र राष्ट्रियताको रक्षा अहिलेको प्रमुख आवश्यकता भएको बताएका हुन्। देउवाले स्वतन्त्र न्यायपालिका, संवैधानिक निकाय तथा लोकतान्त्रिक प्रणालीमाथि दबाब सिर्जना गर्ने संकेत देखिएको उल्लेख गर्दै कार्यकारी नियन्त्रण मार्फत प्रतिफललाई आतंकित बनाउने प्रयास भइरहेको दावी गरेका छन्। यस्तो अवस्थामा नेपाली कांग्रेसको जिम्मेवारी केवल प्रतिपक्षको भूमिका निभाउनेमा सीमित नरही लोकतन्त्र, संविधान, राष्ट्रियता र जनताको अधिकारको रक्षा गर्ने ऐतिहासिक दायित्व समेत थपिएको उनको भनाइ छ। उनले लोकतन्त्र भन्दा ठूलो कुनै विकल्प नरहेको उल्लेख गर्दै जनताको सार्वभौम अधिकार र जनमतको सम्मान नै राष्ट्रको भविष्य निर्माण गर्ने आधार भएको बताएका छन्। लोकतन्त्र कमजोर हुँदा राष्ट्रिय एकता, स्वाधीनता र सार्वभौम सत्ता समेत जोखिममा पर्ने भएकाले यसको संरक्षण सबैको साझा दायित्व भएको देउवाको धारणा छ। बीपी कोइरालाको राजनीतिक आदर्श स्मरण गर्दै देउवाले राष्ट्रिय मेलमिलाप, लोकतन्त्र, समाजवाद र राष्ट्रिय एकताको विचार आज पनि उत्तिकै सान्दर्भिक रहेको उल्लेख गरेका छन्। बीपीको नेतृत्वमा राजनीतिक यात्रा सुरु गर्न आफ्नो जीवनको सबैभन्दा ठूलो सौभाग्य भएको बताउँदै उनले बीपीले दिएको जिम्मेवारी, विश्वास र लोकतान्त्रिक संस्कारले आफ्नो सम्पूर्ण राजनीतिक जीवनलाई मार्गनिर्देशन गरेको उल्लेख गरेका छन्। देउवाले कांग्रेसले विगतमा लोकतान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया, संविधान निर्माण, भूकम्प पछिको पुनर्निर्माण तथा कोभिड-19 महामारीका चुनौतीबीच जिम्मेवारी भूमिका निर्वाह गरेको स्मरण गर्दै अहिले पनि देशलाई विभाजन होइन, एकता आवश्यक रहेको बताएका छन्। उनले अविश्वास होइन, विश्वास, प्रतिशोध होइन, सहकार्य र संवाद मार्फत राष्ट्रिय निर्माणको अभियान अघि बढाउनु पर्नेमा जोड दिएका छन्। साथै उनले विगत केही महिनादेखि स्वास्थ्य उपचारका सिलसिलामा विदेशमा रहे पनि आफ्नो सोच, चिन्ता र ध्यान निरन्तर देश, जनता र लोकतन्त्र र राष्ट्रिय हितमै केन्द्रित रहेको उल्लेख गरेका छन्। नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमलाई आफूले गम्भीर रूपमा नियालिरहेको बताउँदै फरक विचारप्रति असहिष्णुता, राज्य शक्तिको दुरुपयोग र राजनीतिक पूर्वाग्रहका आधारमा हुने दमन कुनै पनि लोकतान्त्रिक समाजका लागि स्वीकार्य हुन नसक्ने स्पष्ट पारे। सन्देशको अन्त्यमा देउवाले नेपाली कांग्रेस लोकतन्त्र, राष्ट्रियता, सामाजिक न्याय, समावेशिता र संवैधानिक मूल्य मान्यताप्रति अडिग रहेको दोहोर्याउँदै राजनीतिक शक्ति, नागरिक समाज, युवा र आम जनतालाई लोकतान्त्रिक मूल्यको संरक्षणका लागि एकजुट हुन आह्वान गरेका छन्। दर्शकवृन्द, तपाईलाई यो शेरबहादुर देउवाले हङकङबाट पठाएको यो सन्देश कस्तो लाग्यो त? के साँच्चै शेरबहादुर देउवा बीपी कोइरालाले देखाएको मार्ग निर्देशनमा हिँडेका हुन् त? तपाईलाई के लाग्छ? आजको यस खबर सुनेर तपाईको मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा जस्ताको तस्तै कमेन्टमा लेखिदिन पनि अनुरोध गर्दछु। साथै यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर तपाईहरु माझ उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।